गुड इभिनिङ सबैलाई। अहिले चाहिँ धेरै दिन बादमा यो एउटा मकना, यसलाई हामी ल्याँडे पनि भनिन्छ र यो चाहिँ धेरै दिन बादमा आज यो मेचीको हाम्रो यतापट्टि इन्डियापट्टिको भन्दाखेरि तपाईँको उयसमा टुक्रे बस्ती भन्छ, टुक्रे बस्तीको साइडमा देखा पर्यो धेरै दिन बादमा। लगभग यो हप्ता दिन जस्तो भइसकेको थियो हामीले देखा नपरेको। आज धेरै दिन बादमा यसलाई देखा पर्यो र यो अहिले मेचीबाट केही 200-300 मिटरको दुरीमा यो खयरघारी छ। यो खयरघारीबाट अब यो उतै नै जान्छ नेपाल साइड नै, किनकि यहाँबाट नेपाल तपाईँको 500 मिटर हाफ किलोमिटर जस्तो पर्छ र पानी पनि त्यहीँ पाउनुको कारणले गर्दाखेरि यो उता नै जान सक्छ। र फिलहालमा यो अहिले यो एरियामा चाहिँ यही मात्रै देखा परिरहेछ र योभन्दा अगाडि 14-15वटा थियो, त्यसको अहिलेसम्म कुनै खबरै पाएको छैन र यसलाई पनि हामीले 7-8 दिनमा भेट्यो। र अहिले यो यसको राइटपट्टिको चाहिँ छोटो दाँत छ र यसको यो अलिक एज पनि भइसकेको छ, त्यसले गर्दा साह्रै हिन्डुल पनि गर्नु गाह्रो मान्छ र बिस्तारैसँगले हिँड्छ। र अहिलेखेरि यहाँ यो निस्केको भयो 1 घन्टा लगभग तपाईँको ठिकै। अहिले चाहिँ यो म बसेकोबाट ठिक अगाडि गएको र अहिलेखेरि यहाँनिर यो बसिरहेछ आरामले। यो जङ्गलमा अहिले यही मात्रै देखा परिरहेछ। अब यहाँबाट यो आरामले आधा घन्टातिर त मेची झरिहाल्छ। यत्तिकै रफ्तारमा गयो भने पनि यो आधा घन्टामा तल झरिहाल्छ मेची। त्यहाँबाट बिस्तारै बिस्तारै यो नेपालै जानु सक्छ। र यस्तो छ यसको यहाँको खयरघारी चाहिँ यस्तो खालको छ। सानो जङ्गल छ, बेसी त छैन तपाईँको। यो जङ्गल त उतापट्टि भइहाल्यो, रोड उतापट्टि, र यतिबाट आएर तपाईँको यो हात्ती भइहाल्यो र यति नै हो, यति नै हो। यहाँबाट यता छैन, यो बाटो भइहाल्यो, यति नै हो। यतैभित्र यो दिनमा त बस्दैन र यो इभिनिङको टाइममा चाहिँ यता उता पार हुनुको सजिलोले गर्दाखेरि यो यहीँ बसिहाल्छ सबैजनालाई। र अहिले एउटा यो मकना फेरि अलिकति एक दिन दुई दिन पछाडि यहाँ अस्तिको लोकेसनभन्दा केही तलतिर छ र यहाँ अहिले यो एरियाबाट निस्केर मेचीतर्फ गइरहेछ। र थोरै गरम भएकोले गर्दा माटोले आफ्नो जिउलाई शीतल गराउँदै निकै नै बुढो भएकोले गर्दा साह्रै यो आक्रोशित पनि हुँदैन क्या, छेउछेउमै मान्छे पुग्दा पनि। त्यही भएर यसलाई साह्रै मान्छेले तङ गर्छ क्या, बेसी जस्तो चाहिँ तङ गरेरै अलिकति ढिट भएको, नत्र यो यस्तो नै छैन। किनकि यो हामीले यसलाई 2-3 सालदेखि नै देखिरहेको छौँ यहाँनिर। यस लास्ट इयर पनि यो तपाईँको 10, 9-10 को बिचमा करिब यो यतैतिर नै बिहान पाखा घुमिबस्थ्यो र बेलुका पनि यो यही टाइममा यतैतिर हुन्थ्यो। यसले मलाई देखिसकेको छ र यो अब 1-1.5 घन्टामा पानी भएको ठाउँमा पुगिहाल्छ। त्यसले गर्दा आरामले खाँदै खाँदै हिँडिरहेछ।